सरकारले आम नागरिकमा स्वास्थ्य सेवाको पहुँच पुर्याउन हाल 49वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको छ। तर हाल सञ्चालनमा भएको स्वास्थ्य कार्यक्रममा आम नागरिकको सहभागिता भने उल्लेख्य देखिएको छैन। नेपाल स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार कुनै पनि प्रदेशमा 20% भन्दा माथि सहभागिता देखिँदैन। प्रदेश नम्बर 2 मा स्वास्थ्य बीमा सहभागिता अत्यन्तै न्यून छ। पाल्पा, चितवन र कास्कीमा भने जनसहभागिता राम्रो रहेको छ।
सबैभन्दा कम भएको प्रदेश चाहिँ 2 नम्बर हो। 2 नम्बरमा अलिकति बिमितहरूको सङ्ख्या कम र अवस्था पनि कमजोर छ। 3वटा जिल्लामा, एउटा चाहिँ कास्कीमा, त्यसपछि तपाईको यो पाल्पामा र अर्को चाहिँ चितवनमा, 3वटामा धेरै राम्रो अवस्था छ। बिमितहरूको सङ्ख्या पनि धेरै छ।
नेपाल स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार 49 जिल्लामा करिब 23 लाख बिमित छन्। अहिलेसम्म प्रदेश 1 मा 12%, प्रदेश 2 मा 1% र गण्डकी प्रदेशमा 20% बिमित छन्। यसरी हेर्दा स्वास्थ्य बीमा कुनै पनि प्रदेशमा 20% भन्दा माथि नागरिक सहभागिता देखिँदैन। तर नेपाल बीमा बोर्ड भने हालसम्मको बिमितको संख्या उत्साहजनक रहेको दावी गर्छ।
बिमितको सङ्ख्यामा पनि व्यापक सुधार भइरहेको छ, नवीकरणको सङ्ख्या पनि बढ्दो छ। त्यसकारणले स्वास्थ्य बीमा कार्यक्रम अहिले पछिल्लो दिनहरूमा आएर एकदमै सकारात्मक हिसाबले सफलतापूर्वक अगाडि बढिरहेको सबै सूचकहरूले देखाउँछ।
आम नागरिकको स्वास्थ्यमा पहुँच पुर्याउनका लागि सरकारले ल्याएको स्वास्थ्य बीमा राम्रो कार्यक्रम हो। तर आम नागरिकका लागि सरकारले ल्याएको कार्यक्रममा नागरिक सहभागिता न्यून हुनु भनेको सकारात्मक पक्ष होइन। सरकारले जनसहभागिता बढाउनका लागि आवश्यक उपायको खोजी गर्न आवश्यक छ। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।